Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियो। सो गाइस, यो भिडियोमा म तपाईँलाई सिकाउने छु साइकल मात्र चलाएर कसरी पोर्चुगलमा चाहिँ लाखौँ कमाउन सकिन्छ त भनेर। मैले यस्ता साथीहरू धेरै देखाएको छु जो काम नपाएर फ्रस्ट्रेट भएर बसिरहेको छ। यदि तपाईँहरू चाहनुहुन्छ, तपाईँको कार्ड अलरेडी आइसकेको छ र तपाईँ चाहनुहुन्छ कि आफ्नै टाइम टेबलमा काम गरेर महिनाको लाखौँ कमाउन चाहनुहुन्छ भने तपाईँले उबर जोइन गर्न सक्नुहुन्छ। मोटर बाइक नै पर्छ भन्ने छैन, साइकल मात्रै चलाएर पनि गर्नु सक्छ। यस्ता धेरै स्ट्रगल गरेको मान्छेहरू देखाएको छु जो साइकल चलाएर चाहिँ फुड डेलिभरी गरिरहेछन् र उनीहरूले महिनामा लाखौँ कमाइरहेछ। आफ्नै टाइम, आफ्नै डे अफ, तपाईँले जति गर्न सक्यो त्यति कमाउनु। धेरै जस्तो साथीहरूले बिहान ब्रेकफास्ट डेलिभरीदेखि सुरु गरेर लन्चमा सिद्ध्याउँदो रहेछ। लन्च पिरियडदेखि सिद्ध्याएपछि सर्टेन टाइम ब्रेक लिँदो रहेछ र ब्रेक लिइसकेपछि बेलुका एकचोटि डिनरको लागि रेडी हुँदो रहेछ सर्भिस दिनको लागि। बिचमा 3-4 घन्टा ग्याप बस्दो रहेछ, जुन चाहिँ ब्रेक टाइम आफ्नो फुर्सदमा के जे काम गर्नु लाग्छ त्यही गर्ने। र त्यो टाइम भनेको तपाईँ आफ्नै चुज गर्नुहुन्छ, जुन पिकअप आवर हुन्छ रेस्टुरेन्ट लाइनमा, जस्तै मान्छेहरू जुन चाहिँ अफिसहरूमा हुन्छ, जो घरहरूमा हुन्छ, जहाँ चाहिँ पिकअप आवर भनेको लन्च टाइम र डिनर टाइम हो। त्यो पिकअप आवरमा मात्रै तपाईँले काम गर्न सक्नुभयो भने तपाईँले महिनामा लाखौँ पैसा जेनेरेट गर्न सक्नुहुनेछ। गरिरहेछन् धेरै। यसमा म्याक्सिमम् इन्भल्भ भनेको इन्डियनहरू छन्, बङ्गलादेशीहरू छन्, पाकिस्तानीहरू छन् र हाम्रो नेपाली दाजुभाइहरू पनि भर्खर भर्खर छिरिरहेछन्। यो भनेको एउटा फ्रिल्यान्सर जब हो। तपाईँ आफै आफ्नो बस, तपाईँले चाहनुहुन्छ तपाईँ काममा जानुहोस्, तपाईँ चाहनुहुन्न सुतेर बस्नुहोस्। जति फुड डेलिभर गर्नुभयो त्यति पैसा कमाइ हुन्छ। यो जबमा तपाईँलाई च्यालेन्जिङ भनेको सुरुमा अलिकति लगानी गर्नुपर्ने हुन्छ, जस्तै ब्याग किन्नुपर्ने हुन्छ र साइकल किन्नुपर्ने हुन्छ। साइकल किन्दाखेरि सुरुमा नर्मल साइकल किने पनि हुन्छ, अदरवाइज तपाईँले इलेक्ट्रिक साइकल किन्नुभयो भने अझ बेटर हुन्छ। सुरुमा तपाईँले साइकलबाट स्टार्ट गर्नुहोस् र साइकलबाट स्टार्ट गरिसकेपछि बिचमा जुन ब्रेक टाइम हुन्छ त्यो ब्रेक टाइममा आफूले मिलाएर चाहिँ तपाईँले बाइक सिक्न सक्नुहुनेछ, कार सिक्न सक्नुहुनेछ। र त्यसपछि बाइक र कार सिकेर तपाईँले लाइसेन्स निकाल्नुहोस् र लाइसेन्स निकालिसकेपछि तपाईँ साइकलबाट बाइकमा फुड डेलिभरी गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँसँग इनफ मनी छ भने तपाईँले कार किनेर आफ्नै कारमा ट्याक्सी सर्भिस पनि दिन सक्नुहुन्छ उबर र बोल्ट एप युज गरेर। यहाँ गाह्रो हुन्छ, सक्दिनँ जस्तो लाग्यो भने छोड्नुहोस् होइन, तर मेरो विचारमा चाहिँ यो एकदमै बेस्ट अप्सन हो। यदि तपाईँले कुनै पनि काम पाउनु भएको छैन भने तपाईँको फिजिक्स पनि राम्रो हुन्छ, साइकल चलाएर हेल्थी हुन्छ र अर्को कुरा तपाईँको कोरोना भाइरस आए पनि केही फरक पर्दैन, तपाईँको जब चलि नै रहन्छ। सो गाइस, तपाईँले यो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँसँग केही सल्लाह सुझाव र जिज्ञासाहरू केही छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, किनकि म तपाईँहरूको कमेन्ट हेरेर नै भिडियो बनाउने गर्छु। र यदि तपाईँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो हौसला बढाउन पक्कै पनि नबिर्सिनु होला। सो यही भन्दै आजलाई टाटा बाई, जय नेपाल, फेरि भेटौँला।